नानी है।
लगाएको छ अरे, छैन भने
अलिअलि लगाएको।
ल ल ल ल ल ल, आज त किनभने चाहिँ लेखाली खाना भएको छ।
छोरी र बाउ टोकौँला त है। ल अन्डा पनि थियो उहाँ पल्टिदिने होला।
यसलाई लेखाली यसलाई के भन्छ?
त ओभरमा राखेको छु
लेखाली खाना भन्छौँ नि हामीहरू।
यसलाई। को त के के भन्छ पापा, म जान्दिनँ है।
लेखाली खाना भन्छौँ यसलाई।
लेखाली खाना।
लेखाली खाना।
ल अब यो चाहिँ लेखाली कोका कोला यहाँ राखौँ अहिले।
अनि यो चाहिँ डिँडो।
फापरको ढिँडो यो चाहिँ मुस्ताङबाट कान्छीले लिएर आएको, तर नभनौँ उताबाट कुरियर गरेर पठाइदिएको।
ल खाने।
ल अक्कबर ल पाला खाने भयो है, टोक्नु ल है, मैले दुइटा खानु मागौँ ल।
खाएँ भने तिमीहरू
ल थोरै ढिँडो भात पनि छ, लु खाऊ। कान्छीले बनाएको चाहिँ खसी गर्छु ल। कपाल यो वाउ, आज सोपको त बास्ना आइरहेछ त।
आएन रहेछ।
सुप त किनभने चाहिँ हाम्रो नेपालकै जस्तो गन्ध आउँदो रहेछ त यहाँ पनि।
हो नि, गन्ध होइन बासना।
बास्ना।
म त सजिलो भयो नि पापा होइन, भात पनि छ है पापा माग्नु। मम्मी कस्तो भयो?
माग्ने हो।
ल खत नि
पिरो यति भए पुग्छ नानी मलाई।
त्यो तिनवटा लाछ है कान्छीले ककबरे पाकेछ मजाले।
त्यो छिटो छिटो खाएर मेरो पनि सघाइदिनु है साइलो।
छ नि म भात
होइन, अब म ढिलो खान्छु कि।
दामी भएछ हौ। च्वाक खोर्सानी त साह्रै मिठो क्या पापा यो त नि। खोइ ताप्लेजुङतिर गयो कि
खोइ।
यो त पाहाडतिर पलेको पापा यो त। हर बास्ना छ। भित्र टिभी बलिरहेछ, साउन्डले डिस्टर्ब भएर नपर्ने। सानो लाउँछ भने विशेष टिभी पापा।
मारायो भन्नुहुन्थ्यो।
मम्मी यहाँ लगाइदिउँ सर है।
म यत्रो।
मिठो भएछ। कान्छीहरू टोक्नु सजिलो छ भने यस्तो मसिनो काट्दैछ गाजर।
हुन्छ हुन्छ हुन्छ।
मिठो भएछ ल।
यो साँपको साग चाहिँ उहाँ र यहाँ किनभने चाहिँ एउटै गन्ध हुँदो रहेछ हौ।
मिठो बास्ना अझ नेपालको मिठो होला पापा, के हो?
होइन, एउटै गन्ध पनि उहाँ र यहाँको एउटै रहेछ।
अन्त बाउ छोरी सुक्खा रोटी खाने भनेर प्लान गरेको त फेरि ढेँडो खानेतिर पो लाग्यो। कारको ढेँडो पनि लाग्यो होइन, खाइ पो खाँदैछु म।
रोटी बाबु भोलि।
अब भोलि बनाइदिन्छु। पापा र मम्मीले बेसी मनपर्छ कि गाउँको सुक्खा रोटी। जहिले एउटा पनि खाना भयो भनेर यसो सुक्खा रोटीमा लगाइदिउँ भनेर त।
आमाको त दाँतले हुँदैन।
सुक्खा रोटी पापा गिलो बनाउँदा खानुहुन्न अनि।
दिन गिलो त खान्छन् होला।
यो चाम्रो बनाउँदिनँ, नरम बनाउँछु नि म। मारेले बनाए जस्तो त बनाउनु सक्दिनँ होला, त्यो पनि कोसिस। मारेले त मिठो बनाउँछ नि सुक्खा रोटी त। खै टोक्नु मन छ नि पाला।
अनि ठिक छ।
हो। पानी दिउँ मामा, कोक दिउँ? मिठो भएछ लु।
मम्मीले यहाँको खसीको मासु हड्डी हुँदैन,
हड्डी छ त पाला लगाइछ त करङहरू।
भेट्दैन त।
यो कस्तो खालको खाने त्यस्तो खालको किन्नु पाउँछ कि पापा।
हो
त्यो नेपालमा जस्तो छरपष्ट एकै मुष्टाको एउटै लेभलमा हुँदैन नि त। मासु मासु लाने कि करङ करङ लाने कि सबै मिसाएर लाने कि त्यो सबै हुन्छ क्या। यो चाहिँ करङको लिएर छ कि काजीले, एउटा दुईवटा छ हड्डी करङको।
ए अँ
फेरि पापा र मम्मीले दाँतले हुँदैन भनेर म चाहिँ फलाउ फलाउ छाडिदिएको छ नि।
यहीँ भेटायो, यहीँ भेटायो छोरे।
मासु मासु त टेस्ट हुँदैन पापा होइन। भात थप्छु म,
भात खामा
लाउँछु नि। सुप लरक्क छ। पिरो पाला पनि अलिकति खानु है खानाहरू।
नखाने, त्यति भए मलाई जति पुग्छ।
भात चाहिँ अलिकति खानै पर्ने क्या, खाएन भने त ममा अलिकति भात खानु है।
खाऊ खाऊ मलाई
हजुर ल मलाई त अन्डाको झोल अलिकति तताएको छु, म लिएर आइहाल्छु भात मलाई।
खाऊ खाऊ।
मेरो ओभनमा छ कि उतापट्टि। खसी सुप अलिकति थोरै लगाउनु सुप,
कसलाई? मलाई त भयो,
सुप अलिकति ममा अलिकति सुप। ल यो चाहिँ खसीको है मासु, ए के अरे अन्डो, अन्डो आलु।
खाऊ खाऊ।
ल म पालक माथि राखिदिन्छु है, ल टसेको लु राम्रो पनि नदिँदो रहेछ है।
ल ल
पापा चाख्ने अलिकति सब्जी हो, मामा चाख्नु। ल म चाहिँ खाएँ अलिकति भात पनि, अब अलिकति त नभनौँ। ल पिरो
मुला यहाँ कसरी छ अब किलोको?
किलोको पाउनु पापा, स्टुको हुन्छ एउटा पिसको, एउटा डल्लेको क्या, 200 रुपियाँ 300 रुपियाँ पर्छ एउटालाई।
एउटालाई यहाँको 200 300 नेपालको
नेपालको पापा
कति छ हुन्छ त?
हामीले त पुग्दैन, हामी त एक छाक पनि कहिले खाइन्छ, अचार बनायो भने त टन्नै खान्छ। पुऱ्याउनेले त थोत्रै खायो भने त दुई छाक जस्तो हुन्छ कि
जो सस्तो चाहिँ सस्तो हो, उहाँमा 200-300 रुपियाँ पर्छ भनेर भनेपछि सस्तो हो नि।
हो। पर्छ
होला। अँ उहाँलाई नि के यो हो है,
200-300मा त आउँछ मुलाहरू। त्यो ढेँडो खाने मामा नराख्नु है।
खान्छ आमाले सक्नु लाग्यो होला,
खानु खानेकुरा पनि खुर्सानी पापा, खुर्सानी साह्रो मिठो एउटा खानु पर्यो।
नखाने भयो।
यो चिसो हुन्छ र फल्दैन क्या यो मुला सुलाहरू, कहाँबाट ल्याउँछ खै।
जहाँबाट ल्याए पनि खानुको लागि खाँचो नहुँदो रहेछ।
हुँदैन।
हामी बाजे भेटेको थियो नि तपाईँको बाजे, अनि त्यहाँ नर्सरी थियो नि, त्यो छोपेर बनाउँछ होला कि पापा त्यसरी।
अँ अँ ल भयो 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 भयो।
पापा थोरै भात खानु नि, मासु अलिअलि। एउटा दही खानु ल त्यो खानु नि दही।
नखाने नखाने नखाने।
तपाईँ मन पराउनु त खानु नि एउटा दही। अँ तर दही खानु मामा समाउनु त।
खानु न, मासु खानु।
दही पापाले दही चाहिँ बेसी लु पापा, स्पुन चाहिँ कता छ, म लिएर आउँछु स्पुन। पापाको दही चाहिँ बेसरी मनपर्ने हो कि, थोरै खाना थपिदिन्छु नि पापालाई।
ल ल
लु खानु। पापाको दही चाहिँ र दुध र मही चाहिँ यो अर्को त्यो खानु दही कता राखेको पर्छ खानु।
अझ बुढी मान्छेले अलिकति खाना खायो है।
अँ अनि भात खानु त हुँदैन। ममाले यता चलाएर उता सेलाइसक्यो सुत। पर्छ नि त।
खसीको मासु यहाँ सस्तो कि उहाँ सस्तो नानी?
त्यसो त नेपालमा सस्तो नि, तर नेपालमा यहाँ एउटै एउटै होला हौ प्राइस त।
हो र?
छालावाला किन्नु पऱ्यो भने चाहिँ अलिक महँगो पर्छ।
यो छाला होला कोही?
यो चाहिँ बिना छालाको।
ए अँ
अँ हिजो अस्ति खाएको नि त्यो चाहिँ छालावाला हो।
अँ
सधैँ त मन पर्दैन कि छालावाला, कहिले कहिले मात्रै मनपर्छ। नभए त एउटै हो। अब यहाँको यहाँ कम्पेयर गऱ्यो भने त महँगो पर्छ नि पापा त्यसो त।
पर्छ है।
यहाँको जोडो खानु पऱ्यो, नेपालको जोडो भने महँगो पर्छ नि। पापा को खाऊ?
नखाउँ। मैले मही खाएँ नि त, दही खाएँ नि त।
पापा एउटा खाउँ कि भयो दही?
अँ भयो
ल दही त राम्रो गर्छ, एउटा खाइछु ल, एउटा खानु।
भयो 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 भयो, नखाने भयो भयो।
यो त सानो ग्रामको त अनि ममा सामान त। लु ल खानु।
यसले त अलिअलि अलिअलि
पापाले चाहिँ दहीको चाहिँ दही र मही त एकदमै भोग्यो कि बरु मासु भएर चाहिँदैन। सानो ग्राम त छ, थोरै छ, त्यो अर्को भए त बेसरी मन पराउँछ दही मही चाहिँ। ल मिठो मिठो
खानु खाना
छ खाना त भयो भयो।
खाना खाऊ। यो तरकारी खाऊ।
एउटा अन्डा खान्छु बरु, तरकारी केही खान्छ तर मासु आयो।
खाना
थोरै लगाउँछु नि खाना फेरि।
खा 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 लैजा न।
पापाले भन्नुभयो यहाँ छ, पापाले ल्याउँछु ल्याउँछु। धेरै खाँदिनँ, थोरै खान्छु। अघि धेरै खाएँ। ल ल मिठो भयो पापा दही।
एकदम।
पापाले यहाँको दही साह्रो मन पराउनु भयो। ल त्यत्रो ढिँडो खायो।
त्यो अर्को बाटाको चाहिँ होइन कि नि, यो बाटाको चाहिँ हाम्रै उहाँको।
यो चाहिँ अलिक फ्याट कम भएर होला कि पापा।
खोइ त्यस्तै होला।
यो चाहिँ हामीले कहिले कहिले मही घोलेर खानु पऱ्यो नि, यो खाँदा चाहिँ टेस्ट आउँछ क्या पापा, अर्को चाहिँ आउँदैन।
यो सानो होला होला।
अँ
ल।
एक थाल ढेँडो, 2 प्याकेट के नाममा चाहिँ दही, एक बोटको खसीको मासु, अझै कोक पनि पो खाऊ भनेर भन्छन् हौ।
ल खाने
बाफरे बाफ,
मम्मी त कोक नखाने रे,
बिचरा किन अझै मम्मी के भन्छ यहाँ आएपछि अलिक चिसो छ नि त, उहाँ त अब गर्मी छ नि त, गर्मी भएको ठाउँमा त अब
मम्मीले पार्नु भएन कोक। हेर्दै हुन्छ कोक हेर्छ
के भन्छ भने खाओस् न त।
नखाने मम्मी, अहिले नखाने भन्नुहुन्छ नि।
नखाने म त।
अनि बाउचुरी खानु भनेको मम्मीको फेभरेट अनि के गर्नु नखानु त्यसै। ल पापा अलिक खोलिदिनु न, फेरि चिल्लो हुन्छ, तपाईँले चिल्लो च्याप्प छुनुभयो
होइन कति धार हो?
त्यसले हुँदैन पापा, अर्को हातले मसँग समाउनु न, मसँग खोल्छु यहाँ, किन चिल्लो भयो नि त।
ल ल
ल
होइन एउटा कोको बोतल पनि के बिर्को पनि खोज्न सक्ने भए त हौ।
त्यो चिल्लो नाइ तपाईँले त्यो चिल्लोले छोएर ल पापा पाला खानु खाने थोरै खाने होला होइन, पाला पनि हो मामा मात्रै, अनि सानो छोरी खाने होला।
ल म त खान्न। साइली छोरी, साइली छोरीको आमा,
लु पापा खानु म
म खाँदैन।
ए नखाने पो?
नखाने म।
लु त नखाने पो झन् राम्रो नि होइन, हेल्थको लागि राम्रो नि।
त्यो एक गिलास मात्रै होला।
खान्न म। एक थोपो पनि खान्न।
कस्तो यो त ए भेनेलाको रहेछ नि त कोक पनि, कस्तो मजा मिठो बास्ना आएको। पापा खाँदै एकपल्ट चुस भेनेलाको बास्ना खानु त मामा।
बाबु म बुझ्दै खाएँ नि त मैले, आमाले खाएँ।
लु ल खाने धेरै नाक नगर त्यसै।
ल न ल नगर, म खान्न के।
ल नखाएर राम्रो नि त। लु अब चाहिँ पापा छोरी हामी खाएँ मजाले है, खसी मासु भाषा तपाईँ खाएँ।
अनि यो तरकारी त उब्रेको नानी,
अब उभिएर राख्ने, म त कम्ती खाएको पापा, अगाडि पनि टन्नै लगाएको थियो नि त, तपाईँले खानु भएन।
अनि मम्मी खाने हो कि?
म खान्न।
मम्मी खानुहुन्छ? लु मम्मी खानु,
कान्छीलाई राख।
मामाले खानु। कान्छी ऊ कराईमा टन्नै छ किचनमा। ल जसले खायो भने अहिले खाउँ ल। ल अब छोरी बाउ छोरी हामी ल ल बाई बाई।
ल ल।